सोमबार प्रतिनिधि सभाको बैठकलाई जानकारी दिँदै गृहमन्त्री रामबहादुर थापा बादलले विप्लब नेतृत्वको नेकपासँग 4 कम्पनी सेना भएको बताएका छन्। आइतबार बेलुका काठमाडौँ उपत्यकामा भएको श्रृङ्खलाबद्ध विस्फोटमा 4 जनाको ज्यान गएपछि संसदलाई जवाब दिँदै थापाले उक्त कुरा बताएका हुन्। केही महिनाअघि एनसेलले नेपाललाई कर नतिरेको भन्दै विप्लब नेकपाले उपत्यकामा बम विस्फोट गराएको थियो। बम विस्फोटमा परी एनसेलका एकजना सुरक्षा गार्डको निधन भएको थियो। लगत्तै बसेको मन्त्री परिषदको बैठकले विप्लवका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्रतिबन्धको पक्ष र विपक्षमा राजनीति ध्रुवीकरण भए पनि सरकार निर्णयबाट हालसम्म पछाडि हटिसकेको छैन। सरकार र विद्रोही नेकपाबीच अनौपचारिक संवाद जारी रहेको बताइए पनि यथार्थ अझै सार्वजनिक भएको छैन। प्रतिबन्धपछि प्रधानमन्त्री केपी शर्मा ओली विप्लब समूहमाथि कठोर रूपमा प्रस्तुत मात्र भएका छैनन्। यसबीचमा प्रहरीले विप्लवका दर्जनौं केन्द्रीय सदस्यसहित सयौंलाई गिरफ्तार गरिसकेको छ। तर विप्लवका गतिविधि एकपछि अर्को बढिरहेका छन्। सोमबार गृहमन्त्री थापाले संसदमा गरेको सम्बोधनले विप्लब समूह कमजोर नभएको पुष्टि हुन्छ। नेपाली सेना, पूर्व राजा छिमेकी लगायतका शक्तिबाट सहानुभूति प्राप्त गरेको विप्लब समूहमा कति लडाकु छन्, कति वर्दीधारी र हतियारी सेना छन्, त्यो स्पष्ट भइसकेको छैन। तर गृहमन्त्रीले 4 कम्पनी सेना भएको सार्वजनिक अभिव्यक्ति दिएका छन्। एक कम्पनीमा 150 जनाको दरले हिसाब गर्ने हो भने पनि विप्लवसँग 600 लडाकु सेना रहेको मान्न सकिन्छ। तर सरकारी दाबीभन्दा उनीसँग बढी नै शक्ति रहेको बुझ्न सकिन्छ। विप्लवले वैद्यबाट अलग भएपछि भनेका थिए, विप्लवले बन्दुक कति लुकाएको छ भन्ने गरिन्छ। यो कुरा गर्दाखेरि प्रचण्डजीलाई सोध्नुपर्छ। प्रचण्डजीले सबै बन्दुक हामीले बुझाइसक्यौँ भन्नुभएको छ, त्यसकारण यो प्रश्न मलाई सोध्नु भएन। तर बन्दुक कति छ भनेर सोद्धा मैले भन्ने गरेको छु, यहाँ योजना भयो भने बन्दुक जतिखेर पनि आइपुग्छ। मान्छेको दिमागमा बन्दुक छ भने जतिखेर पनि आइपुग्छ। अहिलेको विश्वमा बन्दुक अभावको महसुस नगर्नुहोस्। बैठकमा उपस्थित केही केन्द्रीय सदस्यहरूले विप्लवलाई लिखित प्रश्न पनि गरेका थिए। त्यसको जवाब दिँदै विप्लवले भनेका थिए, यसमा सबै हुन्छ, एउटा गाउँमा मात्रै लड्ने काठमाडौँमा नलड्ने भन्ने हुँदैन, काठमाडौँमा मात्र लड्ने गाउँमा नलड्ने त्यस्तो पनि हुँदैन। अहिले गाउँको जनतामाथि पीडित छैनन्। आजको यो संसदवादी दलहरूले गरिरहेका निर्णयहरू, विदेशीका इसाराहरूमा भएका हरकतहरू, त्यसमा मारमा सहरमा मानिसहरू पनि छन्। त्यसको मारमा किसान माथि होइन, बुद्धिजीवी र मध्यम वर्ग पनि छ। मलाई लाग्छ त्यसको मारमा राष्ट्रवादीहरू पनि छन् र राष्ट्रिय पुँजीपति वर्ग पनि छ। यी सबैलाई एकताबद्ध गरेर लड्नु आजको सङ्घर्षको स्वरूप हो। त्यसकारण सबैतिरबाट एकैपटक लड्नुपर्छ, गाउँ र सहर भन्ने हुँदैन, विप्लवले जवाफमा भनेका थिए। त्यसबेला केन्द्रीय कमिटीमा विप्लवले दिएका यी जवाफ अहिले मिल्दै गइरहेको देखिन्छ। प्रहरीले पछिल्लो समय विप्लब समूहबाट फुत्त फुत्त अत्याधुनिक हतियार, म्यागजिन, गोली बरामद गर्नु र विप्लवको हतियारको अभाव नहुने बताउनु संयोग मात्रै हो वा वास्तविकता, त्यो पुष्टि हुँदै जाला। एक विज्ञप्ति जारी गर्दै उनले मुखतोड जवाबका लागि पूर्ण रूपले तयार भइसकेको बताएका छन्। यसले विप्लब पार्टी हतियार सुसज्जित बन्दै गएको हो त भन्ने प्रश्न समेत खडा गरेको छ। 10 वर्ष सशस्त्र सङ्घर्ष छाडेर माओवादी शान्ति प्रक्रियामा आएपछि यति बेला अत्याधुनिक हतियार बरामद हुन थालेका थिए। 2070 कार्तिक 28 गते जाजरकोटमा सदरमुकाम खलङ्गा स्थित पिप्लेको रानी वनमा प्लास्टिकले बेरेर खाल्टोमा खनेर गाडिएको अवस्थामा प्रहरीले 44 थान LLR, 6 थान 303, 2 थान 2 इन्च मोटर्स र AK-47मा प्रयोग हुने 385 राउन्ड गोली बरामद गरेको थियो। 2071 साउन 6 गते AK-47 राइफलसहित मनाङबाट नवीन र उजिर मगर समातिएका थिए। 2063 पुस 3 गते जुम्लाबाट 2 थान SLR बन्दुक बरामद भयो। 2065 फागुन 23 गते कपिलवस्तु स्थित विप्लवको गाउँमा सर्च गरेर प्रहरीले SMG 2 थान, त्यसको गोली 68 राउन्ड, त्यसको म्यागजिन 3 थान, 54 टाइप पिस्तोल 1 थान, त्यसको म्यागजिन 1 थान, त्यसको गोली 3 राउन्ड, 5.56 क्यालिबरको राउन्ड 131 पिस थप म्यागजिन 1 थान र विभिन्न किसिमका तार तथा फलामका नटहरू एक बोरा 25 केजी बरामद गरेको थियो। त्यसभन्दा अघि फागुन 15 गते प्रदेश नम्बर 1 प्रहरीले धरानबाट LMG light machine gun र MG so 16 एक एक थानसहित विप्लब समूहका सङ्गीत भनिने देवकुमार लिम्बूलाई पक्राउ गरेको थियो। माओवादीले चलाएको जनयुद्धको बेला ग्रामीण क्षेत्रमा जमिनमुनि गाडिएका हतियार विभिन्न कालखण्डमा उत्खनन हुँदै आएको छ। अझै त्यस्ता हजारौं हतियार फेला पर्ने अनुमान गर्न सकिन्छ। सशस्त्र युद्धमा तत्कालीन माओवादीले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल आर्मीबाट थुप्रै हतियार कब्जा गरेको थियो। प्रहरीका 3409, सशस्त्रका 1800।
69 र सेनाका 800 गरी 5286 हतियार माओवादीले त्यति बेला कब्जा गरेको थियो। आफूसँग भएका अन्य हतियारसहित 6078 थान हतियार माओवादीसँग थियो। तर शान्ति प्रक्रियामा आउँदा माओवादीले 3475 थान हतियार मात्रै संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अनमिनको निगरानीमा अन्तर्गत राख्यो। पार्टीभित्र चलेको वैचारिक सङ्घर्षको प्रभाव हतियार व्यवस्थापनमा पनि देखिएको थियो। वैद्य र विप्लवसँग नजिक रहेका जनसेनाका कमान्डरहरूले प्रचण्ड बाबुरामलाई छलेर हतियार लुकाएको त्यति बेलै अनुमान गरिएको थियो। त्यसो त वैद्य र विप्लब निकट नेताहरूले आफ्नो सुरक्षाका लागि दिएका हतियार समेत फिर्ता गरेनन्। वैद्यसँग इन्सास एसएमजी सहित 3, रामबहादुर थापा बादलसँग 2, विप्लवसँग 3, मातृकासँग 4 थान हतियार थिए। तर उनीहरूले उक्त हतियार बुझाए कि बुझाएनन् त्यो अझै रहस्यमय छ। 2069 मङ्सिर 10 गते 1460 माओवादी लडाकू नेपाली सेनामा समाहित भएपछि तिनै बाँकी हतियार बुझाउन 2069 चैत्र 22 गतेसम्मको म्याद तोकिएको थियो। हतियार फर्काउन सरकारले तागेदा गरिरहेकै बेला माओवादी पार्टी प्रचण्ड, वैद्य, मातृका यादव, मणि थापाको नेतृत्वमा 5वटा पार्टी थिए। त्यति बेला सरकारलाई नबुझाएका 2000 भन्दा बढी थान हतियार अझै फेला पर्न सकेका छैनन्। तीमध्ये धेरैजसो हतियार विप्लब समूहले लगेको हुन सक्ने आकलन गरिएको छ। सुरक्षा निकायले विप्लब समूह कति शक्तिशाली छ, कति हतियार छन् भन्नेबारे पनि गोप्य रूपमा लेखाजोखा गरिरहेको छ। विप्लब समूहलाई नजिकबाट निगालेका प्रहरीको विशेष ब्युरोका एक अधिकृत विप्लब समूहसँग 500 देखि 700 सम्म हतियार भएको बताएका थिए। तर प्रहरीसँग पनि कुनै तथ्य छैन। यी सबै अनुमानमा आधारित छन्। हतियारका सबै विप्लब माओवादीसँग समेटेर bomb, cooker bomb, cylinder bomb, gelatin, TNT जस्ता विस्फोटक पदार्थ पनि छन्। आइतबार गरिएका अधिकांश विस्फोटक विप्लब समूहका कार्यकर्ता आफैले तयार पारेको बुझ्न सकिन्छ। ग्रेनेड लगायतका घरेलु तयार निर्माणमा पनि विप्लब समूह सक्रिय नै देखिन्छ। प्रहरी र सेनासँग लड्ने अत्याधुनिक प्राप्त हतियार विप्लवसँग छैन, तर राज्यलाई अल्मोल्याउन सक्ने हैसियत विप्लवले बनाउँदै गएको देखिन्छ। माओवादी शान्ति प्रक्रियामा आउँदा करिब 35,000 जनसेनाको प्रमाणीकरण गरिएको थियो। राजनीतिक विवादका कारण त्यो सङ्ख्या घट्दै 19,200मा झरेको थियो। अन्तिममा सेना समायोजनमा 1,500 जना जनसेनामा सहभागी भए। बाँकी 33,000 कहाँ गए? यतिखेर सरकार र सुरक्षा निकायले पनि खासै चासो दिएनन् वा दिन जरुरी ठानेनन्। 33,000 पूर्व जनसेनामध्ये केही राजनीतिक जीवनमा फर्किएका छन्, केही पेसा व्यवसायमा लागेका छन्, ठूलो सङ्ख्यामा वैदेशिक रोजगारीको क्रममा खाडीमा छन्। त्यति बाहेक जति नेपालमा छन् तीमध्ये ठूलो सङ्ख्या विप्लब समूहमा नै लागेका छन्। सरकारी नेकपातिरै लागेका अधिकांश घाइते अपङ्गले पनि राज्यसँग आफूले उपचार नपाएको गुनासो गर्दै आएका छन्। त्यसको प्रत्यक्ष लाभ पनि विप्लब समूहले उठाइरहेको छ। शान्ति प्रक्रियाका पछिल्ला वर्षमा विप्लब समूह सरकारसँग असन्तुष्ट युवाहरूले समेट्ने प्रयासमा छ। उनीहरू राजनीतिक चरित्र हुन् वा नहुन्, तर विप्लब समूहले उनीहरूलाई विभिन्न नाममा परिचालन गरेको छ, जुन कुरामा सरकारले खासै चासो दिएको छैन। सरकारप्रतिको वितृष्णालाई विप्लवले सङ्गठनिक रूप दिइरहँदा नेकपाका नेताहरू, सरकारका उच्च पदस्थ अधिकारीहरू भने पुरानै माओवादीमध्ये विप्लवतिर कति छन् भन्ने मात्र हिसाब गर्ने गरेका छन्। नयाँ मान्छे कति थपिए, कति सङ्गठित गरे, यतिखेर चासो नै दिएको देखिँदैन। गृहमन्त्री स्वयंले विप्लवसँग 4 कम्पनी सेना भएको स्वीकार गर्नु सामान्य कुरा होइन। यसलाई हतियार चलाउन जान्ने नियमित सेना मान्ने हो भने बम बारुद बनाउन सक्ने, सप्लाईको काम गर्न सक्ने कार्यकर्ता कति होलान्? यो निकै महत्त्वपूर्ण प्रश्न हो। सरकारप्रतिको असन्तुष्टिमा खेल्ने प्रतिपक्षी काङ्ग्रेसभन्दा विप्लब समूह माहिर देखिएको छ। यसले पनि सरकारलाई सुरक्षा चुनौती थपिदिएको छ। विप्लब समूह सरकारी नेकपाभित्रको मतभेदमा सकेसम्म उपयोग गर्न चाहन्छ। उनीहरूका सार्वजनिक अभिव्यक्ति र गतिविधि प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष प्रचण्ड र गृहमन्त्री बादल विरुद्ध बढी लक्षित देखिन्छन्। सरकारी नेकपाभित्रै आफ्नो पार्टीका नेताहरूको प्रतिरक्षा गर्ने सोचको विकास नहुँदा त्यसको फाइदा विप्लब समूहले लिएको छ। शीर्ष नेताहरूकै तहमा रहेको शीत युद्धको काफी फाइदा उठाइरहेको छ विप्लब नेकपाले। त्यसका साथै नेपालमा वामपन्थीको बहुमत र दुई तिहाईको सरकार देशभित्र र बाहिरका शक्तिहरूको लागि स्वीकार्य देखिँदैन। प्रतिपक्षी काङ्ग्रेस, मधेस केन्द्रित दल, पूर्व राजावादी शक्ति, दक्षिणको शक्ति केन्द्र र नेपाली सेनाका पूर्व जनरलहरूको एउटा समूहले समेत विप्लवप्रति सहानुभूति राख्न थालेका छन्। यहाँ एकले अर्कालाई उपयोग गर्ने र रणनीति भए पनि तत्कालका लागि सरकार कमजोर बनाउन सबै एक ठाउँ उभिएको देखिन्छ। विप्लब समूह सरकारलाई थर्काएर वार्ता मार्फत राजनीतिक लाभ लिन खोजिरहेको त हो, यो प्रश्न पनि उठेको छ। भित्राभित्रै संवादको प्रक्रिया चलिरहेका प्रसङ्ग उठिरहेका बेला भएका विस्फोटका घटनाले विप्लब फौजी धक्का दिएर सरकारलाई राजनीतिक दबावमा राख्न खोजेको त छैन? यो अनुमान पनि असत्य छैन। तर तत्कालीन विप्लब समूह वार्तामा आउने लक्षण देखिँदैन, किनकि सरकार आफ्ना मागमा लचक भएर आउला भन्ने उक्त समूहमा विश्वास देखिँदैन। विप्लब समूहले विद्रोह मार्फत सत्ता कब्जा गर्ने सामर्थ्य राख्दैन। त्यसको केही कारण छन्। पहिलो, अविच्छिन्न नेतृत्वको अभाव। दुई, विज्ञान प्रवृत्तिको विकास र त्यसले निम्ताएको चुनौती। तीन, समाजवाद र साम्यवादको सपनाभन्दा व्यक्तिवादमा रमाएको ठूलो समूह। चार, राजनीतिक वैचारिक सुझावहरूको अभाव। पाँच, जनतामा रहेको अविश्वास। छ, क्रान्तिको कार्यदिशाबारे विप्लब समूहमा रहेको अन्यल। सात, एउटा युद्ध झेलिसकेको पुस्तामा युद्ध वा हिंसाप्रतिको अरुचि आदि इत्यादि। यी कारण नै विप्लब माओवादीका समूह सबैभन्दा ठूलो चुनौती पनि हुन्छन्। राज्य सत्तामाथि विजय सामान्य कुरा होइन। विप्लवको मनोगत चाहनाले पनि त्यो पुरा हुँदैन। ढिलो वा चाँडो विप्लब समूहले विद्रोहले तीन रूप धारणा गर्ने नै छ। एक, सहमतिको राजनीतिक यात्रा। दुई, नरसंहार वा आत्मसमर्पण। तीन, घुमान्ते विद्रोहको गोलचक्कर। यी तीनमध्ये सरकारले पहिलो कोसिस संवादका माध्यमद्वारा सहमतिको मार्गमा ल्याउनु हो। त्यसो हुन नसके मुलुक केही वर्ष घुमन्ते छापामार युद्धको गोलचक्करमा बस्ने स्पष्ट देखिन्छ।